जो अहिले रोक्का गरिएको छ नगरपालिकाबाट, त्यसको चाहिँ प्रक्रियागत केही पनि नभएको हुनाले यो रोक्का फुकुवा हुनुपर्छ भन्ने हाम्रो कुरा हो होइन। फेरि अहिले चाहिँ परिपत्र चाहिँ 50 मिटर चाहिँ मदन भण्डारी राजमार्ग र कोशी राजमार्गको चाहिँ भन्ने खालको कुरा आएको छ। यसको बारेमा बुझ्नका लागि आएका छौँ प्रमुखज्यू।
मैले यो तल घर नक्सासँग मैले अलिकति समन्वय गर्नुपर्छ प्रशासनसँग पनि।
हजुर।
त्यो केही पत्रहरू आयो भन्ने कुराहरू आइरहेको बारेमा छलफल गर्दा राम्रो हुन्छ कि जस्तो लाग्यो। यो पछिल्लो समय त होइन, भर्खर भर्खर कुरा आइरहेछ यो।
5 मिनट चाहिँ थोरै ब्रिफिङ गर्छु है प्रमुखज्यू।
हजुर हजुर भन्नु न हजुर,
यो हाम्रो चाहिँ कुरो के छ भने यो 21 सालमा चाहिँ जोगबनी धरान भन्ने राजमार्ग चाहिँ अहिले यहाँ धरानमा चाहिँ देखिन्छ होइन।
बसौँ न एकछिन,
21 सालको राजपत्र अनुसार त्यो चाहिँ धरानको तिनकुनेसम्म मात्रै हो भन्ने चाहिँ हाम्रो त्यहाँ हाम्रो ठोकुवा हो। किनभने तिनकुनेमा चाहिँ 0 किलोमिटर भनेर अहिले पनि त्यहीँनिर छ। र यो चाहिँ के भने 90 सालको भूकम्प पश्चात के अरे पुरानो बजार क्षतिग्रस्त भएपछि नयाँ बजार स्थापित हुँदै आएको, अनि 21 सालभन्दा अगाडि नै चाहिँ 2010 सालमा चाहिँ ब्रिटिसको क्याम्प चाहिँ यहाँ धरानमा स्थापना भएपछि 2015 सालमा विराटनगर एयरपोर्ट स्थापना भयो। त्यो एयरपोर्टबाट धरानमा आउनका लागि सहजता होस् भनेर चाहिँ बाटो निर्माण गरेको भन्ने चाहिँ बुझिन्छ। त्यो चाहिँ विराटनगरदेखि धरानको चाहिँ बिपी जानका लागि तिनकुनेबाट चाहिँ श्रीजङ्ग रोड जो मलाय रोडबाट चाहिँ धरानको बिपीसम्म जाने गर्यो। त्यसपछि पछि चाहिँ 2021 सालमा त्यही तपाईँको त्यही सडकलाई चाहिँ राजमार्ग निर्माण व्यवस्था ऐन 2021ले चाहिँ घोषणा गरेको हो भन्ने देखिन्छ। त्यसपछि पछि सार्वजनिक सडक ऐन 2031 आयो। त्यसमा चाहिँ के भयो भने जोगबनी धरान धनकुटा भन्ने जस्तो कुरा चाहिँ सुनिन्छ। र खास गरी 2034 पछि चाहिँ धरान धनकुटा राजमार्ग निर्माण भएको जस्तो देखिन्छ। त्यो धरान धनकुटा राजमार्ग चाहिँ खास 54 सालमा चाहिँ मदन भण्डारी मार्ग भनेर चाहिँ नामाकरण गरेको छ। हाम्रो बुझाइ चाहिँ के छ भने तिनकुनेदेखि बेस क्याम्पसम्मको चाहिँ सहरी सडक हो भन्ने चाहिँ बुझाइ हो। र 34 21 31 सालको सार्वजनिक सडक ऐन अनुसार चाहिँ त्यो जोगबनी धरान धनकुटा राजमार्गभित्र पर्छ भन्ने भए पनि त्यसको लागि चाहिँ प्रक्रियागत कुराहरू चाहिँ भएको छैन भन्ने हाम्रो बुझाइ हो। जो चाहिँ सार्वजनिक सडक ऐनको दफा 4 मा जग्गा सम्बन्धी प्रचलित कानुनलाई टेकेर जग्गा अधिग्रहण गरेर मात्रै सडक निर्माण गर्नुपर्छ भन्ने चाहिँ छ। त्यसलाई टेक्दाखेरि चाहिँ जग्गा अधिग्रहण गर्नु पर्यो। जग्गा अधिग्रहण गर्नका लागि कुनै पनि प्रोसेसहरू त्यहाँ भएको छैन। त्यसो भएको हुनाले मालपोत, नापी, सिडिओ कार्यालय कतै पनि डेटाहरू छैन, सडक विभाग कतै पनि छैन। र के छ भने त्यताबाट चाहिँ रोक्का पनि भएको छैन र प्रक्रिया बिना चाहिँ रोक्का गर्नु पनि उचित होइन होला भन्ने कुरा भयो। तर 72 सालको भूकम्पपछि चाहिँ नगरपालिका र सबै नगरपालिकाहरूलाई चाहिँ परिपत्र आएको चाहिँ देखिन्छ। त्यो परिपत्र अनुसार चाहिँ राजमार्गको हकमा र सहायक राजमार्गको हकमा चाहिँ आफ्नो सीमा क्षेत्र अधिकार छोडेर मात्रै निर्माण संरचना गर्नु गराउनु भन्ने कुरा, पुनर्निर्माण गराउनु भन्ने खालको कुरा परिपत्र आएको चाहिँ देखिन्छ। तर त्यसले चाहिँ राजमार्गको हकमा भन्ने भयो, यो चाहिँ राजमार्ग होइन भन्ने हाम्रो चाहिँ कुरा हो। राजमार्गै हो भने पनि कानुनले तोके अनुसार चाहिँ जग्गा प्राप्ति गरेर मात्रै राजमार्गमा चाहिँ रूपान्तरण गर्नुपर्ने हो। अन्यथा चाहिँ अहिले हाम्रो नाममा चाहिँ पूर्जा छ, हाम्रो नाममा चाहिँ जग्गा छ, त्यसलाई चाहिँ के अरे जग्गा सरकारले रोक्का गर्दा चाहिँ हाम्रो सम्पत्तिको हकलाई कुण्ठित गर्यो भन्ने हाम्रो चाहिँ कानुनी पाटाका कुराहरू छन्। त्यसो भएको हुनाले नगरपालिकाले मात्रै रोक्का राखेको, नापी र मालपोत अरू सडक विभागले रोक्का राखेको देखिँदैन। यो चाहिँ फुकुवा गरिदिनुहोस् भन्ने हाम्रो पटक पटकको कुराकानी पनि भइरहेको छ नगरपालिकामा पूर्व मेयरहरू हुनुहुँदाखेरि पनि। अब कुरो के भने साँच्चीकै यहाँबाट बाटो निर्माण गरेर लाने हो भने लगभग 39 बिघा चाहिँ प्राइभेट प्रोपर्टीहरू चाहिँ सरकारले अधिग्रहण गर्नुपर्ने रहेछ। 39 बिघाको चाहिँ लगभग के अरे यहाँ हेर्ने हो भने चाहिँ 33-34 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ 39 बिघा जग्गाहरू चाहिँ पर्दो रहेछ। त्यो पनि ब्याङ्किङ भ्यालुएसनको आधारमा, इन्जिनियरिङ भ्यालुएसनको आधारमा। अनि यसलाई चाहिँ फेरि यसमा 1000 घरलाई चाहिँ भ्यालुएसन गर्ने हो भने 16-17 अर्ब रुपियाँ चाहिँ लगभग घरको चाहिँ पर्न जाने रहेछ।
बसौँ न सर।
गर्दा 50-51 अर्बको प्रोपर्टीहरू चाहिँ यहाँ प्राइभेट प्रोपर्टीहरू सिज भइरहेछन्, यहाँ रोक्का गरिराखिएको छ। र त्यस कारणले गर्दाखेरि यदि 50-51 अर्बको प्राइभेट प्रोपर्टीहरू चाहिँ भत्काएर लाने, नासिएर विनाश गरेर चाहिँ सडक निर्माण गरेर लाने हो भने खास 1 किलोमिटर सडक बराबर चाहिँ 24-25 करोड रुपियाँ चाहिँ लगानी चाहिँ लागिराखेको विगतको रेसियोमा देखिँदो रहेछ। 5.5-6 किलोमिटरको चाहिँ लगभग 1 अर्ब 50 करोडभित्रमा चाहिँ सडक निर्माण हुने देखिन्छ। 1 अर्ब 50 करोडको सडकको जो सरकारको बजेट कार्यान्वयन गर्नका लागि 50 अर्ब हाराहारीको चाहिँ प्राइभेट प्रोपर्टीहरू नोक्सानीमा पुर्याउनु चाहिँ उचित हो कि होइन भन्ने पनि हाम्रो कुरा हो। त्यस कारणले यो जो राजमार्गको विवाद छ धरानमा, यसलाई चाहिँ वैकल्पिक एउटा मार्ग दिएर लानु नै उचित हो भन्ने हाम्रो जे बुझाइ हो। त्यसमा यहाँहरूले यहीँबाट लानुपर्छ भन्ने कुरा गर्नुभयो भने कानुनी प्रक्रियालाई पुरा गरेर जग्गा प्राप्ति ऐनलाई टेकेर अधिग्रहण गरेर लानु हुँदाखेरि कानुनलाई मान्दिनँ भन्न चाहिँ पाइँदैन, यो कुरामा चाहिँ हामी सचेत छौँ।
मान्छे बोलाएर एकछिन।
तर सहमतिको आधारमा के अरे यहाँनिर क्षतिलाई न्यूनीकरण गर्नका लागि र बजारलाई जोगाउनका लागि हामीले भूमिका खेल्ने हो भने यसलाई चाहिँ वैकल्पिक मार्गबाट चाहिँ बाइपास गरेर लाँदाखेरि चाहिँ उचित हुन्छ भन्ने हाम्रो बुझाइ हो। यो विषयमा चाहिँ के कसो जानकारी चाहिँ लिनका लागि आयौँ प्रमुखज्यू।
एकछिन
हजुर,
मैले एकैछिन ल बस्नु न, उहाँको उत्तर दिइसक्छु नि। ठिकै छ कि अब निना चन्द्र सर, तपाईँ एउटा सामाजिक अभियन्ता निरन्तर लागिराख्नु भएको छ।
अर्को छैन। हजुर हजुर हजुर
नागरिक आवश्यकतालाई मुखराबिन्द तपाईँको मुखबाट मतलब उठाउँदै आउनुभएको छ।
हजुर
स्वाभाविक रूपमा राजमार्गको सवालमा धरानमा आजको बहस होइन, यो परापूर्वकाल भन्छ, 27 साल भने अघि भन्नुभयो नि, जुन दिनदेखि बाटो प्रारम्भ भएर बाटो निर्माण गर्ने प्रोसेसहरू अगाडि बढेर विभिन्न सरकार विभिन्न परिस्थितिहरू हुँदै अहिलेसम्म आउँदाखेरि यो बहसकै बाटोमा छ, छलफलकै बाटोमा छ। तपाईँले भन्नुभयो व्यक्तिगत सम्पत्तिहरू नष्ट गरेर राजमार्ग निर्माण गर्दा फाइदा हुने हुँदा त ठिकै हुन्छ, तर नष्ट गर्न चाहिँ धेरै अरबको अनि बनाउन चाहिँ थोरै अरबले बन्ने स्थिति हुँदा त्यो नगरे हुन्थ्यो भन्ने आशय सहितको आफ्नो कुरा जो राख्नुभयो। नगरपालिका आफैले पनि धेरै पटक दुई तिनवटा निर्णयहरू गरेका छन्। कहिले मलाई लाग्छ त्यो अङ्क भने दुई खालको निर्णय नगर कार्यपालिकाले निर्णय गरेर सङ्घीय सरकारलाई पत्र पठाएको छ, मैले त्यो उजा भनिनँ। त्यसले गर्दाखेरि अब हामी नगर कार्यपालिकाले तत्काल नगरपालिकाले गरेको निर्णय नै हाम्रो निर्णय हुन्छ, मेरो व्यक्तिगत निर्णय चाहिँ हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा कार्यपालिकाले गरेको निर्णय कार्यान्वयन गर्नको निम्ति सम्बन्धित पक्षलाई फेरि पनि एउटा चाहिँ नि पत्रचार गरेर पत्रचार गर्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यसका निम्ति अरू थप फोनफान गर्ने कुराहरू अब सम्बन्धित मन्त्रालयहरूसँग चाहिँ नि समन्वय गर्ने कुरा म तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्न चाहन्छु। किन भन्दाखेरि नगर कार्यपालिकाको निर्णय बमोजिम हाम्रो यो रहेकोले सो कुरा कार्यान्वयन गर्नको निम्ति भनेर अहिले नै पब्लिकली नै हामी त्यो कुरा पनि एकपटक हामी पठाउने तपाईँको माझमा बाचा गर्छु। र बाँकी अब थुप्रै यो राजमार्गको सम्बन्धमा चाहिँ तपाईँ विज्ञ नै हो भन्नुपर्छ। हेर्नुहोस्, सबै कुराको रिसर्च गरिसक्नु भएको छ तपाईँले। राज्यलाई दिने सुझावहरू अब जस्तै हाम्रो तर्फबाट यो अब राजमार्ग त हाम्रो विषयवस्तु होइन, तर हाम्रो तर्फबाट हाम्रो सहरभित्रका बाटोको मापदण्डको विषयवस्तु भएकोले गर्दाखेरि सो कुरालाई हामीले राज्यलाई हामीभन्दा माथिल्लो तहलाई हामीले जानकारी गराउँदा र हाम्रो विषय राख्दा ठिकै हुन्छ होला भनेर त्यो कुरा गराउँ न सर। मैले यति कुरा राखेँ तपाईँको बारेमा। ल सर।
हजुर, एउटा सानो कुरा यसमा एउटा एक मिनट मात्रै थपौँ।
हजुर
यो हामीले यो सडक मापदण्डको आधारमा नै छोडेर चाहिँ नगरपालिकाको मापदण्ड अनुसार घर बनाएका छौँ। सबै 50 फुटमा अघि पहिलेको 5 नम्बर वार्ड र पहिलेको 4 नम्बर वार्ड लक्ष्मी सडक र महेन्द्र पथको यो 50 फुट मापदण्डमा यहाँहरूले दिनुभएको अनुमति अनुसार सबै चेकअप गरिसके पछाडि घर बनाएका छन् र 72 सालमा घर बन्यो, 73 सालमा आएर मापदण्ड तोकियो। त्यसले गर्दाखेरि यो 72 फुटहरू चाहिँ गर्दाखेरि चाहिँ 50 फुट मापदण्डमा बनेका घरहरू सबै भत्किने भए, नयाँ घरहरू है। त्यसमा चाहिँ नगरपालिकाले चाहिँ अनुमति दिए पछाडि बनाएको घर पनि हाम्रो भत्किनु पर्ने कि के हो यो?
हो, यो प्रश्न छ कि अब नगर कार्यपालिकाको निर्णयसँग के अरे राजमार्गको मापदण्डको कन्ट्रोभर्सी छ नि, त्यो नहोस्, हुन नदिउँ भनेर नगर कार्यपालिकाले त्यसको व्यवस्थापन गर्नको निम्ति केही निर्णयहरू गरेका छ। दुई पटक दुई खालका निर्णय गरेका छ।
तर अधिकतम नागरिकलाई जुन निर्णयले हित गर्छ र पछिल्लो निर्णय नै हाम्रो निर्णय हुन्छ। नगर कार्यपालिकाले गरेको पछिल्लो निर्णय चाहिँ हाम्रो निर्णय हुन्छ क्या। अघिल्लो निर्णयलाई क्रस गरेर नयाँ निर्णय जुन हो त्यो नयाँ निर्णयलाई हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। र अहिलेसम्म यो मेरो व्यक्तिगत प्रश्न होइन, सिङ्गो नगरको निर्णय हो त्यो। त्यसले गर्दा सो कुरालाई हामीले अगाडि बढाउँछौँ। अब नगर कार्यपालिकाले अघिल्लो पटक के के गरेर साथीहरूले निर्णय गरे, अब त्यसको चाहिँ नि जिम्मा लिने कुरा होइन, त्यसलाई चाहिँ नि त्यसको जवाबदेही दिने कुरा नगरपालिकाको हो, हुनुपर्छ। तर के भन्दाखेरि नागरिकको हितमै होस्। अब दुःख परेका साथीहरूलाई भोलि त्यस्तो स्थिति आयो भने कानुनमा चाहिँ हामीले गर्नुपर्ने कुरा त भए पनि गर्नुपर्छ, सके पनि गर्नुपर्छ, नसके पनि गर्नुपर्ने स्थिति छ। त्यहीले गर्दाखेरि मापदण्डको बारेमा हाम्रो धारणाहरू, हाम्रो निर्णयहरू चाहिँ नि केही फेरबदल गरेर पछिल्लो समयले निर्णय नै गरेका छौँ नि हजुर। त्यसले सोही बमोजिम जान्छ हजुर। तपाईँहरूलाई अब फल्नाले गलत गरेको थियो भनेर म पूर्व नगर प्रमुखजीहरूलाई म गाली गर्ने पक्षमा छैन होइन। उहाँले कुन आशय कुन उद्देश्यका साथ उहाँले त्यो निर्णय गर्नुभयो, उहाँहरूकै योगदानबाट यो नगरपालिका यहाँसम्म आएको छ। अब हामीले थोरै कन्ट्रिब्युसन गर्छौँ, त्यसले अर्को मान्छे आउँछ, यो निरन्तर अगाडि बढ्ने क्रम छ नि हजुर। त्यसलाई दोष अरूलाई पन्साएर भन्दा पनि हाम्रो जिम्मेदारीभित्रको कुराले, हाम्रो जवाबदेहिताले भ्याएसम्म कुरा हामी गर्दै जाने। बाँकी अघिल्लोको बारेमा मैले धेरै टिका टिप्पणी पनि गर्न चाहन्न, किनभने धेरै मेरो आफ्नो नेचर त्यो पनि छैन होइन। अर्कालाई रुवाएर, अर्कालाई अप्ठ्यारो पारेर, अर्कालाई पिन्च पारेर मलाई मजा आउँदैन, म त्यो लिने स्वभावै छैन। त्यसले गर्दाखेरि अघिल्लो कार्यपालिका, हाम्रो कार्यपालिका भनौँ, हाम्रो कार्यपालिकाले गरेको पछिल्लो निर्णय नै हाम्रो निर्णयहरू सोही बमोजिम हामी अगाडि बढ्छौँ। तपाईँहरूले दुःख पाउनु हुँदैन, यति हो।
नगरपालिकाले चाहिँ हाम्रो चाहिँ के आशय छ भने नगरपालिकाले आफैले स्वीकृति सम्पन्न दिएको घरहरू जो नगरपालिकाको मातहतबाट चाहिँ बनिएका छन् ती घरहरू चाहिँ नगरपालिकाले बचाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो प्रमुखज्यू। त्यस कारणले सम्पन्न प्राप्त लिएर बसेका हामीहरूको घरहरू चाहिँ क्षति चाहिँ नगरिदियोस् भन्ने चाहिँ हाम्रो
त्यो पनि लागत एस्टिमेट सबै भने रिसर्च गरिसक्नु भएको छ निना चन्द्र सरले, हामी सरसल्लाह गरौँला, केही छैन।
हो
होइन, हामीले त्यो एक एकवटा घरको गरेको छौँ।
सुन्नु न, मैले अघि भने नि, नगरपालिकाले जवाबदेहिता लिनुपर्ने कुराहरूको बारेमा त सरसल्लाह गर्न सकिन्छ, हेर्नुहोस् होइन।
आग्रहको
त्यही भएर नागरिकको भावनालाई सम्बोधन गर्ने भनेर गरौँ। अब यसले यो कुरालाई यति गरौँ न हजुर, ल यहाँ समस्या के छ भने निकै लामो चाप छ हजुर।
एक मिनट थोरै दाइले चाहिँ थोरै छोटो
मैले हजुर भन्नु न हजुर।
सम्बन्धी जुन चाहिँ नगरपालिकाले चाहिँ गरेको छ नि काम, त्यो चाहिँ कानुन सम्मत भएन कि भन्छु म। यसले के लेख्नु पर्थ्यो, किता किता खोलेर यो जग्गा रोक भनेर मालपोतलाई रोका राख्नु पर्थ्यो। यहाँ त सिफारिसै रोका छ चाहिँ होइन, मौखिक जस्तो चाहिँ। अब त्यो चाहिँ कानुन सम्मत भएन कि त्यस्तो चाहिँ त्यो परिपत्रबाट चाहिँ पुरै रोका गर्ने, यसले त विधि व्यवहार सबैलाई रोका गरो। अब यहाँ करोडौँको लोन चाहिँ ब्याङ्क पनि फसिरहेको छ, यिनी के अरे नक्सा पास गरेर भएकै घरलाई लोन दिएको छ ब्याङ्कले पनि होइन। अनि अरूले चाहिँ अहिले कारोबार केही गर्न पनि पाएन। अब किता कार्ड गऱ्यो भने लु 31 मिटरभन्दा पछाडि जा चाहिँ भन्ने भयो। अब 31 मिटरमा त मान्छेका दुईवटा घर पनि जान्छन्, एउटा मात्रै होइन, दुईवटा घर। अनि कसैको तर्क पनि सुन्छु म त नि होइन, बाटो विस्तार भयो भने त मूल्य बढ्छ नि, जग्गै नरहेपछि मूल्य के बढ्छ होइन। यी सबैतर्फ विचार गर्नु पर्यो। अब नगरपालिकाले भन्ने मेरो चाहिँ भनाइ छ, रोगका सम्बन्धमा चाहिँ पुनर्विचार हुन्छ कि?
दुईवटा कुरा छ। अब राजमार्गको विषयवस्तु हाम्रो विषयवस्तु होइन, राजमार्गको विषयवस्तु सङ्घीय सरकारको विषयवस्तु हो, राष्ट्रिय योजनाको विषयवस्तु हाम्रो हुँदैन, त्यो स्थानीय सरकारको विषयवस्तु हुँदैन, त्यो राष्ट्रिय सरकारकै माथिल्लो तहकै हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो स्थानीय सरकारको राय, हाम्रो स्थानीय सरकारको मत, स्थानीय सरकारको के अरे आफ्नो चाहिँ सुझाव उहाँहरूलाई पठाउने हो। जस्तै तपाईँले भने नि हाम्रो सुझाव मैले त्यही अङ्क बिग्रेला भनेर मैले नभनेको मात्रै, पछिल्लो निर्णय छन् एउटा चाहिँ कार्यपालिका निर्णय गरेको छ, फुटै तोकेर यति फुटको बनाउनु पऱ्यो भनेर गरेको निर्णय, त्यो हाम्रो नगरपालिकाको आधिकारिक आग्रह र सुझाव हो क्या त्यो होइन। सङ्घीय सरकारले मान्दैन भने खेल्छस् भनेर हामी फेरि अघि भने नि पाखुरा सुर्किनु मिल्छ मिल्दैन, त्यो अर्को बाटो हो। तर हाम्रो नागरिकको हितमा र हाम्रो नगरको हितमा यो छ भनेर हामीले राखेको त्यो कायम गरेको फुट हो क्या त्यो। मलाई लाग्छ त्यो अहिले भने नि मैले अङ्क किन नभनेको भने कन्फ्युज छु कि म यहाँ अहिले फेट्टै। अब यहाँ होइन, यहाँ साथीहरू यहाँ लाइभ भइरहेछ, लाइभ भइरहेको बेलामा भने तर निर्णय अन्तिम गरेको निर्णय चाहिँ हाम्रो नगरपालिकाको निर्णय हो।
एउटामा 72 छ र एउटामा 100को कस्तो छ र?
त्यसले गर्दा त्यो कुरा म गरौँ न हजुर अहिले। ल मैले यति भने नि हजुर। ल ल निरञ्जन सर,
यो सहकारीको विषयमा पनि हामीले
सहकारीको बारेमा चाहिँ नि
यो अब हामीले के भनिरहेछौँ भने 2 मिनट मैले यसो कुरा राखिहालेँ।
हुन्छ।
यो सहकारीको सम्बन्धमा चाहिँ सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ सहकारी नियमावली सहकारी ऐन 2075 छ, नियमावली चाहिँ बनेको छैन। नियमावली बनाउनु पर्यो। त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ जो सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा रहनुहुने पदाधिकारीको चाहिँ एउटा ओहदाहरू, क्षमताहरू, योग्यताहरू तोकिएको हुन्छ र सहकारीको चाहिँ नियमावली बनाएर चाहिँ समिति गठन गर्नुपर्ने हुन्छ भन्ने कुरा गरिरहेछौँ।
ल सर, ल साहब, तपाईँलाई दुःख दिइरहेको छु बेला बेला, माइन्ड नगर्नु है। ल यो त्यहीँबाट गरिदिन्छु ल, भएन भने सम्पर्क गर्नु होला मलाई। हस् हस्,
त्यसको लागि जो समिति गठन हुन्छ त्यसलाई चाहिँ सञ्चालन गर्नका लागि रकमको आवश्यकता हुन्छ। त्यसकारण यो आर्थिक वर्ष 2083-84 चाहिँ को बजेटबाट चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सञ्चालनका लागि चाहिँ बजेट विनियोजन गर्नुपर्ने भयो। प्रमुखज्यू, यो चाहिँ पनि यहाँले लिइदिनु पर्ने भयो।
म यसो भनौँ ल, मैले अब यो चाहिँ मैले घोषणै गरेको छौँ है। हामीले के घोषणा गरेको छौँ भन्दाखेरि हामीले राजनीति गर्न खोजिरहेका छैनौँ, नारा लाउन खोजेका छैनौँ।
हजुर हजुर
धेरै पटक नारा लगाइयो, राजनीति गरियो, घेराबन्दी भयो, दुनियाँ भयो, हाहा भयो, गर्छु भने गर्दिनँ भने।
हो
अब योचोटि चाहिँ सहकारीलाई हामीले यो हाम्रो अहिलेको नगर कार्यपालिकाको बडीले हाम्रो टिमले के निर्णय गर्न खोज्दैछ भन्दाखेरि सहकारीको त्यो सङ्कटग्रस्त सहकारीको व्यवस्थापन गर्नको निम्ति हामी 5 करोड वरिपरि पैसा छुट्याउँछौँ, यही नगर बजेट छुट्याउँछौँ।
अँ अँ
त्यसको व्यवस्थापनको निम्ति कानुनी समिति निर्माण गरेर कानुनी प्रक्रियालाई तुरन्त प्रारम्भ गर्छौँ।
अँ अँ हो, एकदम राम्रो, एकदम राम्रो।
नारा लाउनेहरूलाई धन्यवाद दिने, हामीलाई गाली गर्नेलाई धन्यवाद दिने, अरूले फेरि मैले छुट्याएर बनाएको भन्लान् कि त्यो पनि डर छ होइन, त्यो कुरामा।
हो हो। अनि अर्को, हजुर हजुर, त्यसमा विशेष गरी श्रेय र बराह, हजुर प्रमुखज्यू, विशेष गरी दुईवटा सहकारीहरू श्रेय र बराह, त्यसपछि अन्य अन्य पनि सहकारीहरू हेर्दै जानुपर्ने भयो।
तर हामीले गर्ने हो त्यो हाम्रो नगर कार्यपालिकाले नगरसभाले गर्छ। म यति भने योभन्दा धेरै मैले भन्न पनि मिल्दैन। अब होइन, अहिले हामीले नगर कार्यपालिकाले निर्णय गरेको सङ्कटग्रस्त भनेर घोषणा गरेको सहकारी सन्दर्भको यो कार्यपालिकाले जिम्मा लिने हो।
हजुर हो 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 हजुर हजुर हो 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 एकदम हजुर हजुर।
अहिले सोही बमोजिम हामीले निर्णय गर्न खोजेको त्यो प्रेसमा जान्छौँ, यो हाम्रो जिम्मेदारी हो। यो फेरि अरूले गरेको होइन, हामी गर्दैछौँ, फेरि हाम्रो टिमले गर्दैछ। ल यहाँ पत्रकार साथीहरूको यहाँ लाइभ छ, फेरि एउटा अप्ठ्यारो छ।
अनि अर्को चाहिँ यो सहकारीहरू जो अहिले छन् चुस्त दुरुस्त अनुगमन गर्नु पर्यो र हजुर निरन्तर हुनु पर्यो हजुर, किनभने अरू सहकारी जस्तै अहिलेका जो समस्याग्रस्त सहकारीहरू जस्तै चाहिँ उनीहरू नहुन् भनेर निरन्तर अनुगमन चाहिँ गरिदिनु होला।
त्यो अनुगमन चाहिँ निरन्तर हुन्छ, हाम्रो निरन्तर हुन्छ। धरान उपमहानगरपालिका यसलाई चाहिँ नि निरन्तर अनुगमन गर्छ।
अनि अर्को चाहिँ यो के अरे कसैले चाहिँ आफ्नो पासबुक फिर्ता लिएर लिखित तमसुक गरेका छन्, उहाँहरूको सम्बन्धमा पनि सहकारी व्यवस्थापन समितिले चाहिँ केही गरिदिनु पर्ने स्थिति देखिन्छ। जस्तै उहाँहरूको धड्डामा चाहिँ मानिलिउँ के अरे पासबुक थियो, पासबुक फिर्ता लिए, तर के कागज गराइदिएछ क्या, तपाईँको तमसुक गराइदिएछ, तमसुकको चाहिँ पनि केही चाहिँ राहत हुने गरी चाहिँ यहाँहरूले चाहिँ नीतिहरू निर्माण गर्नुहुन्छ कि?
अब यस्तो छ, यसबारेमा चाहिँ के छ भने अब सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरिनेछ।
हजुर।
त्यो समितिले सबै प्रोसेसहरू पुरा गरेर निनाचन्द्र सर त्यसलाई अगाडि बढाउँछ। अब हामीले हाम्रो अलिकति हामीलाई यो हाम्रो नगर कार्यपालिका हाम्रो टिमलाई के लागेको भने सेयर सदस्य मात्रै भन्ने थियो। सेयर सदस्य हुँदाखेरि श्रेयामा त दुईजना छन् होइन, सिर्जना म्याम दुईजना होइन, सेयर सदस्य श्रेयाको दुईजना नि त, बाबु छोरा अनि बाबु छोरा अनि होइन सेयर सदस्य त्यति रहेछन्, अनि अरू सबै बचतकर्ता रहेछ कि त्यो के भन्छ त्यसलाई बचतकर्ता खातावाला।
बचतकर्ता।
अनि हामीले पछि के भनेको छ भन्दाखेरि बचत खाता बचतकर्ताहरूको भनेर हामीले त्यसलाई प्लस गरेर सबैलाई त्यो जति पनि बचतकर्ताहरूलाई पासबुकको आधारबाट न्याय दिने भनेर हामीले त्यतिखेर छलफल चलाएका थियौँ। सोही कुरा आएको छ। अहिले तपाईँले थप कुरा के गर्नु भने त्यो बचतकर्ताहरूले बचत गरेको पैसा म फिर्ता दिन्छु भनेर तमसुक गरेर बचत के अरे त्यो खाता खिचेको पनि कुरा आएको छ। त्यो कुरा अहिले पछिल्लो समय थुप्रै गरेर आएका छन्। मैले अभिलेख राख्नु भनेर हिजो अस्ति मैले चाहिँ नि सहकारीमा उ गरेका छौँ। अब त्यो कुरा पनि यो विषयमा इन्भल्भ गराएर लैजानको निम्ति हामी प्रयत्न नै गर्छौँ। यो हाम्रो जिम्मेदारी हो। म यति कुरा राखेँ सर। ल हस्, धन्यवाद हजुर।
हजुर हुन्छ, हस् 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 हजुर।
अनि मैले पनि एउटा कुरो थप्न चाहेको थिएँ।
ए सहकारी सम्बन्धी
समस्याग्रस्त सहकारी अन्तर्गत व्यवस्थापन समिति चाहिँ कहिलेसम्म हुन्छ र अनि त्यो कार्यान्वयन पक्षमा जान्छ?
चाँडै गर्ने हो नि त, त्यो चाँडै गर्ने भनेको छौँ।
चाँडोभन्दा चाँडो भइदिएदेखि
अब नारा लगाएको होइन कि अब हाम्रो यो टिमले नारा लाउँदैन, अब हाम्रो यो टिमले एक्सन गर्छ। 6 महिना 7 महिना अगाडि नारा मात्र भयो, हल्ला मात्र भयो, अब हामी यो टिमले गरेर देखाउँछ, थाहा भइहाल्नुहुन्छ।
हो त्यही भइरहेछ, खालि नारा मात्रै भइरहेछ।
मैले यति भनौँ यति। अब अगाडि नारा भयो, अब हामी प्रोसेसमा लाँदैछौँ हजुर है।
कार्यान्वयन पक्षमा गएदेखि।
यो कुरो सबै धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सुनाइदिनुहोस्। अगाडि नारा थियो, अब हामी एक्सनमा जाँदैछौँ, हामी बजेट छुट्याएर।
तपाईँलाई म विवादमा ल्याउन चाहन्न कि बजेट कसरी आउँछ त्यो बारेमा अलिकति भनिदिनु न।
बजेट
यो 1 अरब बजेट चाहिँ नि तपाईँले ल्याउनु भएको कि हर्क साम्पाङले ल्याएको भन्ने कुरा छ नि, पानीको क्या, कोशीको।
कुन हो 1 अरब? कुन चाहिँ पानीको?
हजुर, कसरी आउँछ, यसको प्रोसेस के हुन्छ भन्नु
अब हेर्नुहोस् है, अब यहाँ तपाईँलाई यहाँ साथीहरू पत्रकार दिनुहुन्छ कि यो धरान उपमहानगरपालिकामा खानेपानीको समस्या छ भनेर त्यो समस्याका बोध नगर कार्यपालिकाले गर्यो। नगर कार्यपालिकाले गरिसकेपछि त्यो पानीको तत्काल व्यवस्थापन गर्नको निम्ति कोशी प्रोजेक्ट हो भनेर कार्यपालिकाले निर्णय गरेर त्यो प्रोजेक्टलाई अनुमोदन गरेर त्यसको डिपिआर सिपिआर सबै तयारी गरेर कागजपत्रहरू तयारी गरियो। त्यो डिपिआर सहितको सबै कागजपत्र हामीले सङ्घीय सरकारलाई, खानेपानी विभागलाई हामीले पठायौँ। त्यो प्रोसेस अगाडि बढ्यो। अब बढ्ने क्रममा हामीले आफ्नो तर्फबाट अफिसियल ढङ्गले पत्रचार गऱ्यौँ। धरान नगर कार्यपालिकाको पत्र पनि पठाएको छौँ, देख्नुभएको छ। अब यहाँनिर चाहिँ नि रासोपाका साथीहरू पनि पत्रचार गर्नुभयो, देख्नुभएको छ। दलका दलबलसहित दलका व्यक्तित्वहरू पत्रचार गर्नुभयो, त्यो पनि देखिएको छ। रासोपाकै सांसदजीले पनि पत्रचार गर्नुभएको छ। तर अफिसियल धरान उपमहानगरपालिकाबाट हामीले पत्र पठायौँ, यो अफिसियल कुरा भयो। आइसक्यो त्यो बजेट, अब हामीले गएर भेट्न पनि गयौँ, त्यो बजेट दिने कुरा सुनिश्चित भयो। अनि त्यतिखेर मैले अलिकति संशय व्यक्त गरेको थिएँ, अब हाम्रो नगर यो क्षेत्रको मान्यज्यू र उसकोले समस्या हुन्छ कि भन्ने आशंकाहरू थियो, त्यो नभइदियो हुन्थ्यो भने आशा र अपेक्षासहित हामीले कामना गर्दै बस्यौँ। अब त्यतिखेर जाँदा प्रधानमन्त्री कार्यालयको प्रमुख राजनीतिक सल्लाहकारले तपाईँहरूलाई खानेपानीको लागि माग्नुभएको छ, धरानले हामी दिन्छौँ भन्नुभयो। सहरी पूर्वाधार मन्त्रालयमा गयौँ, अरू त्यो 3 करोड के के कुरा आएको छ नि, हो त्यो पनि हामी दिन्छौँ भनेर हाम्रै अगाडि भनेको छ। अनि त्यसबाट खानेपानी त्यतिखेरको मन्त्री निशा साहब हुनुहुन्थ्यो, निशा मेहता, उहाँसँग पनि कुरा भयो, तपाईँहरूलाई हामी लगाइदिन्छौँ है खानेपानीको लागि भनेर भन्नुभयो। ओके भनेर फर्केर आइयो, उहाँहरूले पैसा लगाइदिनु भयो। अब हाम्रो मान्यज्यू पनि माग्ने नै हो, म पनि माग्ने नै थिएँ योजना। अनि माग्नेले दिने सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह र सङ्घीय सरकारलाई धन्यवाद दियौँ। अब माग्नेले माग्नेलाई धन्यवाद दिने होइन होला, अब माग्नेले माग्नेलाई धन्यवाद नदिएकोमा गाली गर्नेलाई पनि धन्यवाद दिने होला हामीलाई त फेरि होइन। माग्नेलाई माग्नेले धन्यवाद नदिएकोमा गाली गर्नेहरू पनि छन् के, त्यसले जसले गर्यो त्यसलाई धन्यवाद दिनुपर्छ कि, त्यो संस्कार त हाम्रो हो नि। जसले काम गर्यो त्यसलाई धन्यवाद दिनुपर्छ, त्यो हाम्रो संस्कार होला नि त, होइन। अब प्रयत्न त सबैले गरियो नि हजुर, तर अफिसियल गरिएछ। अरे मैले भने यो धरानी जनताको आवश्यकतामा, धरानी जनताको यो भावनामा कोही कसैले राजनीति नगर्दा राम्रो होइन।
उसो
अब मेरो राजनीति ऊ भनेर चाहिँ नि यसमा नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ
तपाईँले मेरो कारणले मात्रै आएको भनेर कहीँ पनि मैले बोलेको सुनेको छैन। तर हिजो उहाँ तपाईँले चाहिँ भन्नुभएको छैन, तर उहाँ
मैले भने। यो धरान उपमहानगरपालिकाको तत्कालीन नगर कार्यपालिकाले नै कोशी प्रोजेक्ट ल्याउनुपर्छ भनेर निर्णय गरेर सो निर्णय बमोजिम प्रोसेस अगाडि बढेर डिपिआर भएर त्यो प्रोसेस हामीले अगाडि आएको नगर कार्यपालिकाले नै अनुमोदन गरेको हो कि हजुर। त्यो नगर कार्यपालिकामा चाहिँ एउटा मात्रै हुन्थ्यो र बोर्ड? नगर कार्यपालिका बोर्ड कतिवटाको हुन्छ, कतिजनाको हुन्छ भन्नुहोस् त? 31 जनाको कार्यपालिका बोर्ड हुन्थ्यो। त्यो 31 जनाको कार्यपालिका बोर्डले अनुमोदन गरेर प्रोसेस अगाडि बढाएको हो। अब त्यस्तै त हो हजुर।
तत्कालीन मेयर अहिलेको
अब त्यतिखेर उहाँले अब ठिक छ, उहाँको पनि योगदान छ, छैन भन्न मिल्दैन, तर नगर कार्यपालिकाको बोर्डको निर्णय हो क्या यो, यति भने मैले
तत्कालीन मेयरले चाहिँ अहिलेको माननीय हर्क साम्पाङज्यूले चाहिँ तपाईँलाई त मेयर पनि नमान्नु हुँदो रहेछ नि सर हिजोको भाषणले, त्यही देखियो।
उहाँलाई धन्यवाद। हाम्रो मान्यज्यूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो
उहाँको उचाइ अगाडि बढिराखोस्, शुभकामना छ। म यति भन्छु। मैले उहाँलाई
हर्क साम्पाङ हुँदा 3.5 वर्षमा गरेको काम चाहिँ गर्न नसकेको काम चाहिँ कावा प्रमुख आइन्द्र बेगाले चाहिँ 3.5 महिनामा गर्यो भनेर चाहिँ उहाँले गुनासो गरिराख्नु भएको छ।
अब मैले भने सुन्नु न, हामीले फागुन वरिपरिबाट यो कालोपत्रे बाटोहरू, यो सडक पूर्वाधार निर्माण काम जोडले गरिरहेको छ, यो कुरो सत्य हो नि होइन र?
अफवाह फैलायो, खेताला लाएर भनेर क्या तपाईँलाई
सत्य कुरो नि। अगाडि किन भयो भएन भन्ने कुरो प्रश्न मैले गरिरहेको छ र उहाँलाई छैन नि। तपाईँले उहाँलाई गर्नुभयो गर्नु भएन भनेर मैले के भने टिप्पणी गरिरहेको छ र छैन नि। हामीले गरिरहेछौँ त अहिले गर्न दिनु नि त, किन आलोचना गर्नु भने के?
खेताला लाएर चाहिँ अफवाह फैलायो भनिरहेको छ क्या।
अनि त्यो त मैले कसैलाई लाग्छ न न न
मैले छुट्टाएको बजेट भन्नु, यो बजेट चाहिँ के हुँदो रहेछ खासमा जनताले बुझ्ने भनिदिनु न सर।
बजेट कसरी बन्छ
उहाँले छुट्याइदिएको बजेट भन्दैछ कि धेरै छ यो अहिले, यो कसैको के हुन्छ सर भन्नु, के हुन्छ जनतालाई भनिदिनु।
त्यस्तो कुरा गरेर हुन्छ। अघि भने ल, बजेट निर्माण गर्ने प्रोसेस के के हुन्छ थाहा छ? तल वडाबाट मागहरू आउँछन्, विषयगत समितिहरू हुन्छन्, त्यहाँनिर कङ्क्रिट हुन्छन्, अनि त्यो विषयगत समितिहरूले चाहिँ नि बजेट तर्जुमा समिति हुन्छ, बजेट तर्जुमा समितिको संयोजक म हुन्छु, त्यो तर्जुमा समितिमा चाहिँ नि अरू विषयगत समितिका संयोजकहरू हुनुहुन्छन्, वडाहरूका चाहिँ नि मागहरू आउँछन्, त्यो तर्जुमा समितिले फाइनल गर्छ। त्यो फाइनल गरेपछि अनि नगर कार्यपालिकामा जान्छ। नगर कार्यपालिकाको बोर्डले चाहिँ ताली पिट्छ, त्यहाँनिर नगर प्रमुख, उपप्रमुख र अरू सदस्यहरू हुन्छन्। त्यो एकजना सबै ताली पिटेपछि नगरसभामा जान्छ। नगरसभामा चाहिँ भएका ती सबै 105 7 जना साथ सबै चाहिँ बढीले ताली पिटेर त्यसलाई अनुमोदन गरेर नगरको बजेट बन्छ। कोही त्यहाँ एकजना, त्यहाँ चाहिँ नि एकजनाले बजेट बन्ने होइन के, त्यहाँ मानिलिउँ आधा 51%ले मात्रै ताली पिटेनन्, 51%ले मात्रै रिजेक्ट गर्यो भने त्यो बजेटै बजेट हुँदैन के। अनि के को मैले र तैँले भन्ने बेकारको कुरा हुन्छ। हामीले बनाएको बजेट पालो हाम्रो पालामा कार्यान्वयन हुँदैछ त अब के गर्नु त, उहाँको पालामा अब हामी सबै मिलेर बनायौँ, अहिले हामी सबै मिलेर कार्यान्वयन गर्दैछ। फेरि उहाँ निस्केर जानुभयो, नभए यहाँ बसिराख्नुहुन्थ्यो नि उहाँ भएको भए त के हुन्थ्यो र। हामीले जानुहोस् भनेको पनि होइन, उहाँले पठाएको, उहाँ जानुभयो, उहाँलाई बधाई छ, शुभकामना छ। उहाँले धरानको लागि काम गर्दा राम्रो, धरानलाई किन गाली गर्नु, यो टिमलाई किन गाली गर्नु, बन्द गरेको बाटोलाई किन गाली गर्नु, नगर्दा राम्रो हुन्थ्यो भन्ने मात्रै हो मेरो। उहाँप्रति मेरो कुनै नेगेटिभ अहिले पनि छैन। उहाँले जे जे गर्नुहुन्छ अब नगरकै लागि राम्रो काम गर्नुहुन्छ भने पूर्ण विश्वास छ। अहिले धेरै यो नगरौँ नवीनजी, नगरौँ न, न होइन, मैले सुन्नु न, मलाई म हो मैले उम्मेदवारी घोषणा गरेर हिँडेको छु र छैन नि।
अहिले सर अन्तिममा चाहिँ सर तपाईँको जो काम गराइले चाहिँ अहिले अबको मेयर चाहिँ आइन्दा विक्रमलाई बेगाउँदा कसरी के होला भनेर अहिले होइन, लोकप्रियता चाहिँ बढेको छ होइन कामले होइन सर?
अब कोही साथीहरूले घोषणा गरेर भोट माग्न सुरु गरिसके, तर हामीले त मैले त यसो घोषणा गरेको छैन। मैले काम गर्ने हो, मेरो जिम्मेदारी पुरा गर्ने हो। मेरो काम र जिम्मेदारीलाई कसैले माया गर्छ र भोलि पुनः जिम्मामा आइज भनेर भन्छ भने त्यतिखेर मैले भन्नु केही छैन। तर म अहिले नागरिकको सेवा गर्नको निम्ति नमस्कार गरेर सेवक हुन्छु भन्दै हिँडेको मान्छे अहिले सेवामा समर्पित भएर लागिरहेको छु, हिँडिरहेको छु। कसैलाई गाली गर्न पनि नपरोस्। अब गाली चाहिँ सुन्न परिरहेछ, गाली सुन्न नपरे हुन्थ्यो भने त तै पनि गर्छन् भने पनि गर्ने र धन्यवाद दिँदै आफ्नो काम कर्म चाहिँ निरन्तर अगाडि बढाउने गर्छु।
अन्तिममा सर यो तपाईँले स्वीकार्यो भनेको छ कि सर, जस्तो अन्तिम चाहिँ एउटा के स्पष्ट पार्नु पर्यो कि स्वीकार्नु पर्यो भनेर कुरो आएको छ।
हजुर, नगराउनु कुन चाहिँ के स्वीकार्नु पर्यो भनेर
जस्तो हर्क साम्पाङले खोलेको साबुन फ्याक्ट्री यो तपाईँले बोल्नु मान्नु भएको छैन कि। अर्को चाहिँ श्रम संस्कृति पार्कमा त्यो जो भत्केको घरहरू छ नि त्यो खेल्ने ठाउँ पनि त्यो नबनाइदिएको, अनि बस पार्क पनि नसारेको, त्यो के एसटिएस रक गार्डन भन्दो रहेछ उहाँले, त्यहाँनिर चाहिँ खेल्ने बच्चाहरू खेल्ने एउटा खेल्ने ठाउँ मैदान रहेछ कि, त्यहाँ चाहिँ भत्केको भन्ने कुरा छ।
अब फेरि विवादित बनाउने भयो तपाईँले, नगर्नु। कुन चाहिँ कुन चाहिँ कुन चाहिँ कहाँ एसटिएस अब
अनि तपाईँ चाहिँ बनाएको संरचना पनि बनाउन नसक्ने, बस पार्क पनि सार्न नसक्ने, साबुन फ्याक्ट्री पनि सार्न नसक्ने, चलाउन नसक्ने भन्ने कुरा आएको छ कि।
सुन्नु न, अब सुन अब अहिले तपाईँ झर्रा प्रश्न गर्नुहुन्छ कि, यसका लागि धन्यवाद।
हजुर,
म भन्नु केही छैन। मैले साबुन उद्योग र बेसार उद्योग 1.5 वर्ष अगाडि उहाँ आफैले सञ्चालन गर्नु खोज्नु भएको थियो। साबुन उद्योग र बेसार उद्योग उहाँले 1.5 वर्ष अगाडि सँगै सञ्चालन गर्नु खोज्नु भएको थियो। के अरे बेसार उद्योग कसरी चल्यो भन्ने कुरो पनि उहाँलाई थाहा छ। बेसार उद्योग त्यतिखेर कसरी चलेन, चलाउन सकिन भन्ने कुरो उहाँलाई थाहा छ। अहिले हामी पनि अब हामीले त्योभन्दा धेरै भन्न मिल्दैन के, मिल्दैन। सँगै उहाँले बेसार उद्योग र साबुन उद्योग त उहाँले एकैपटक सँगै चलाउनु खोज्नु भएको थियो नि त। त्यो सुन्नु, उहाँहरू चलाउनु खोज्नु भएको थियो, तर किन चलेन भन्ने कुरो पनि, चलाउन सक्नु भएन भन्ने कुरो, किन सञ्चालन आउन सकेन भन्ने कुरो पनि उहाँलाई सोध्नु।
गणतन्त्र नेपालकै पहिलो भने नि
अनि अहिले हामीलाई त्यति साह्रो भएन। हामी यसको चाहिँ नि यसलाई सञ्चालन गर्ने विधि र पाटोको बारेमा छलफल गरिरहेछौँ, यसलाई नकारात्मक रूपमा लिएका छैनौँ। तर यसको उत्तर चाहिँ उहाँसँगै छ के। अहिले हामीलाई भन्ने होइन, किन भनेन भन्ने कुरो चाहिँ हुन्छ। बेसार उद्योग कसरी चलो, त्यो कसरी चलेन होइन, यो उहाँलाई थाहा छ। यसको उत्तर पनि उहाँलाई सोध्नु होइन।
तपाईँले स्पष्ट पारिदिनु न सर, तपाईँमाथि त आक्षेप लागेको लागेको गर्यो नि त सर।
मैले भन्ने आक्षेप होइन नि, यो आक्षेप चाहिँ
उहाँले लेखेको लेखेको गर्छ, बोलेको बोलेको गर्छ,
उहाँलाई होइन, उहाँले नै यसको उत्तर 1.5 वर्ष अगाडि सँगै चलाउनु पर्ने र सँगै चलाउनु प्रोसेस सुरुवात गरेको उहाँले नै हो।
तपाईँलाई
उहाँले नै हो नि त सुरुवात गरेको, दुइटै एकैचोटि चलाउनु सुरुवात गरेको उहाँले नै, मान्नु न अहिले पनि त्यो उद्योग दुईटा एकैपटक सञ्चालन गर्न निम्ति उहाँले लाग्नुभयो। बेसार उद्योग कसरी चलिरहेछ र कसरी चलाएँ, अनि साबुन उद्योग किन चलेन भनेको त 1.5 वर्ष अगाडि उहाँको अनुभव उहाँले सुनाए भइगयो त, नढाँटिकन के मन छातीमा हात राखेर हामीले किन अनि उहाँलाई आक्षेप लाउनु जरुरी छ त? उहाँलाई लाउन जरुरी पनि छैन, मलाई लाउन जरुरी पनि छैन जस्तो लाग्छ। अब बहुभाषिक पाठशालाको बारेमा हामी बहुभाषिक पाठशाला भनिएको छ, त्यहाँनिर कक्षा कोठा सञ्चालन गर्ने एउटा कोठा छ। अब भाषाहरू 12-15वटा हुन्छन्, त्यो 12-15वटा भाषा पढाउने कोठाहरू कसरी व्यवस्थापन गर्ने बारेमा सल्लाह गर्दैछौँ। मेरो सोच के छ भने त्यो बहुभाषिक पाठशाला सञ्चालन गर्नको निम्ति तत्कालीन नगर प्रमुख, अहिलेका नगर प्रमुख के अरे मान्यज्यूलाई बोलाएर प्रमुख अतिथि बनाएर त्यो बहुभाषिक पाठशाला उद्घाटन गर्ने, सञ्चालन गर्ने मेरो सोच छ।
म यति भन्छु। हस्, धन्यवाद।
ल मेसाजले त्यसै गरिकन धरानी जनता र देश विदेशबाट चाहिँ तपाईँको काम देखेर एकदम तपाईँलाई माया गरिराख्नु भएको छ, एकदम मन पराइराख्नु भएको छ तपाईँको काम देखेर।
समय र समाधान।
अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म केही पनि भन्न चाहन्न, म मेरो काममा लागिराख्न चाहन्छु। त्यो लागिराखेको काममा राम्रो छ भने राम्रो भनिदिनुहोस्, गलत छ भने सुझाव र सल्लाह दिनुहोस्। म मेरो कार्यकालभरि मेरो जिम्मेदारी इमान्दारका साथ कसैलाई आरोप प्रत्यारोप नगरिकन नलाइकन अगाडि बढ्ने मेरो चाहना छ। यो चाहनालाई सपोर्ट गरिदिन आग्रह गर्छु भन्दै म यही आह्वान अनुरोध गर्छु। हस्, धन्यवाद दाजु। हस्।